कसैको खुट्टा काटेर अनि उसलाई जुत्ता उपहार कतिको सार्थक होला त? 100% बेवकुफी। अनि यो बेवकुफी हामीले बार बार दोहोऱ्याइरहेका हुन्छौँ। रिस, एङ्गर। तपाईँले कहीँ कतै यस्तो व्यक्ति देख्नुभएको छ या भेट्नुभएको छ जो एकदमै धेरै रिसमा छ, तर पनि उसको मुखबाट असल शब्दहरू निस्किरहेको छ? चाहे त्यो जति नै बुद्धिमानी व्यक्ति होस् या जति नै धर्मात्मा व्यक्ति होस्, रिसको बेलामा मुखबाट असल शब्द निस्कन पोसिबल छैन, गाह्रो छ। कसैले हामीसँग केही खराब व्यवहार गर्यो या केही गलत शब्द प्रयोग गर्यो जो हामीलाई मन परेन, हामीलाई रिस उठ्छ। रिसाउनुहोस्, रिसाउनु गलत होइन, यो स्वाभाविक हो। हामी सबै मानव रिसाउँछौँ, त्यसैले त हामी मानव हौँ। रिस उठ्यो, एकछिन पर्खनुहोस्, एकछिन मुख नखोल्नुहोस्। मैले उसलाई जवाफ नै नदिनुहोस् भन्न खोजेको होइन। कति कति ठाउँहरूमा जवाफ दिनुपर्ने जरुरी हुनसक्छ, तर भर्खरै नदिनुहोस्, एकछिन पर्खनुहोस्। एक मिनट, एक मिनट पर्खिन एकदम गाह्रो छ। 30 सेकेन्ड, 20 सेकेन्ड, एटलिस्ट 15 सेकेन्ड पर्खनुहोस्। एकछिन आफैलाई सोच्ने समय दिनुहोस्, किनकि रिसको बेलामा जब हामीले तुरुन्तै मुख खोल्छौँ नि, हामी आफैलाई पनि थाहा हुँदैन कि हाम्रो मुखबाट के के शब्दहरू निस्कन्छन्, के के अपशब्दहरू निस्कन्छन्। हामीले बोल्न नचाहेका शब्दहरू पनि त्यति बेला निस्कन्छन्। त्यसैले अलिकति थोरै भए पनि समय दिनुहोस् आफैलाई सोच्ने। पोसिबल छ, हुनसक्छ, नबोल्नुहोस् रिसको बेलामा। रिस शान्त भएपछि जवाब दिनुहोस्। तर तपाईँलाई सहनै गाह्रो भयो, तपाईँलाई रोक्नै गाह्रो भयो, एटलिस्ट 15-20 सेकेन्ड भए पनि रोक्नुहोस्, किनकि त्यो 15-20 सेकेन्डले धेरै फरक पार्छ। त्यति बेलासम्म तपाईँले सोच्न सक्नुहुन्छ के शब्द बोल्ने, के शब्द नबोल्ने, किनकि रिसको बेलामा तुरुन्त बोलेका शब्दहरू कहिले पनि असल शब्द निस्कँदैनन्। त्यो 15-20 सेकेन्ड भए पनि एकछिन पर्खेर जवाब दिनाले तपाईँले सायद ती शब्दहरू प्रयोग गर्नुहुन्न जो शब्दको पछि तपाईँलाई पछुतो हुनसक्छ। मैले नभनेको भए हुन्थ्यो त्यो शब्द, त्यो शब्द चाहिँ मैले नबोल्न पर्ने थियो। यो खालको पछुतो, रिग्रेट, त्यसबाट बच्न सकिन्छ। किनकि कसैको खुट्टा काटेर उसलाई जुत्ता उपहार दिनु व्यर्थको कुरा हो। Stay tuned, see you in next video.